यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भर्खरै आयो सम्पूर्ण नेपालीहरूको होस उडाउने अनि मुटु हल्लिने खबर। एउटै रुखमा तीन किशोरी झुन्डिएको अवस्थामा मृत फेला। 16, 17 र 16 वर्षका तीन युवती आखिर किन झुन्डिए, हत्या कि आत्महत्या, यसबारे सम्पूर्ण जानकारी। सत्ता टिकाउन नागरिकता विधेयक पारित गरियो, 16 गते विरोध प्रदर्शन गर्छौं नेकपा एमालेका नेता शङ्कर पोखरेल। पुष्पलाल मित्रता केन्द्रको जनबहसमा प्रचण्ड र माधव कुमार नेपाल जाने। वाम गठबन्धनको मृगतृष्णा र प्रचण्डले पूरा गर्न खोजेको राजनीतिक कोर्स के हो? निर्वाचनको मिति घोषणा नहुँदै सत्तारूढ पाँच दलीय गठबन्धनभित्र असन्तुष्टि बढ्दै, माओवादी एकीकृत समाजवादी बाहिरिँदै चुनावमा आफूले टिकट पाए ठिक, अरूले पाए बेठिक भन्ने प्रवृत्ति देखिएको एमालेको भनाई। राप्रपा नेपालका अध्यक्ष कमल थापा आज बेलायत प्रस्थान। प्रतिनिधि सभाको बैठक आज बस्दै प्रदेश 1 प्रदेश सभा बैठक आज नामकरणबारे छलफल हुने। नेपाल नागरिकता विधेयक पारित भएकोमा एनआरएनद्वारा स्वागत। गठबन्धन आदर्श र सिद्धान्त लागि होइन, काङ्ग्रेस विरुद्धको महागठबन्धन रोक्ने हो, रामचन्द्र पौडेल। नागरिकता विधेयकको विरोधमा काठमाडौँमा निकै ठुलो जुलुस प्रदर्शन। माओवादीको सकस, गठबन्धन जोगाउने नाममा राष्ट्रियताका मुद्दामा सम्झौता। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप, एमाले फुटाउन तथाकथित गठबन्धन लाग्यो, नागरिकता विधेयक नागरिकको हितमा छैन, प्रदीप कुमार गेवाली। नागरिकका पीडा अन्त्य गर्न राजनीतिमा आएको रवि लामिछानेको भनाई। र दलाल पुँजीलाई पोसेर देशमा समाजवाद आउँदैन, माधव कुमार नेपालको भनाई। गठबन्धनको डम्फु छाड्यौँ, 25 सिट अब हामी एक्लै जित्छौँ, नागरिकता समस्या समाधान भएसँगै प्रचण्डले प्रतिबद्धता पूरा गरेको भनाई। आर्जुसँगको भेटवार्ताबारे प्रचण्डले खोले, आर्जु राणा प्रधानमन्त्री बन्ने या प्रचण्ड, यसबारे पनि जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। संसदको तेस्रो ठूलो दलका नेताले हालसालै गरेको दिल्ली भ्रमणले नेपाली राजनीतिमा उत्पन्न गरेको छाल सेलाउन सकेको छैन। खास गरी चुनावमा वामपन्थी गठबन्धन बनाउन सकिन्छ कि भनेर कसरत गरिरहेकालाई प्रचण्डको यो भ्रमणले झड्का दिएको छ। बाहिर जेसुकै भनिए पनि आकस्मिक रूपमा भएको प्रचण्ड भ्रमणको भित्री उद्देश्य गठबन्धनको निरन्तरता र चुनावपछिको सरकार भएको धेरैले अनुमान लगाइरहेका छन्। भारतीय जनता पार्टी भाजपाका प्रभावशाली नेताहरूसँग भेटपछि दिल्लीमै दिएको एक अन्तर्वार्तामा प्रचण्डले विगतमा जस्तो अन्तिममा वामपन्थी गठबन्धन हुँदैन भनेर बताएका छन्। भित्र त्यस्तो सहमति नै गरेको भए पनि देशको एक पूर्व प्रधानमन्त्री प्रचण्डले बाहिर बोल्न जरुरी थिएन होला, सायद सुझबुझपूर्ण ढङ्गले सन्देश दिन खोजिएको होला। प्रचण्डको सो भनाइलाई पुनर्पुष्टि गर्दै नेपाली काङ्ग्रेसका प्रवक्ताले इतिहास सधैँ नदोहोरिने भन्दै वामपन्थी तालमेलको सम्भावना नरहेको टिप्पणी गरेका छन्। चुनावमा गठबन्धनबीच तालमेल गर्ने औपचारिक निर्णय गरेकै दिन काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले कन्फिडेन्सका साथ चुनावमा वाम तालमेल नहुने दावी गरेका छन्। चुनावमा गठबन्धनबीच चुनावी तालमेल गर्ने काङ्ग्रेसको निर्णयलाई स्वागत योग्य भन्दै प्रचण्डले अनुमोदन गरिदिएका छन्। जुन बैठकमा प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रचण्ड र माधव कुमार नेपाललाई चुनावमा सँगै लिएर जाने भन्दै गठबन्धनको बचाउ मात्र गरेनन्, तालमेलका विरोधीलाई झपारे पनि। भारत गएर चुनावपछिको प्रधानमन्त्री सुनिश्चित गरेर आएको भन्दै नेकपा एमाले नेताहरू प्रचण्डसँग फायर भएका छन्। माओवादीसँग तालमेलबारे एमाले भित्रको उदार खेमाको नेतृत्व गर्ने महासचिव शङ्कर पोखरेलले हैसियत नभएको दलले प्रधानमन्त्री ताकेको भनेर यसरी कटाक्ष गरेका छन्। पार्टीको जनमत 12% पनि छैन, तर प्रधानमन्त्री खोज्न विदेश दौडिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी चुनावपछि प्रधानमन्त्रीको निम्ति प्रत्याशी बन्ने घोषणा गरेका छन्। थापाका अनुसार त्यसको निम्ति उनी पार्टी संसदीय दलको नेताको चुनावमा उम्मेद्वार बन्ने भएका हुन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका दलहरूमा भने आफ्ना अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्रीलाई चुनौती दिने घोषणा गर्ने कोही देखिएको छैन। तर उनीहरूको पार्टीभन्दा बाहिर कम्तीमा पनि प्रधानमन्त्री भएर प्रशिक्षण भइरहेका नेताहरूलाई हराउने अभियान चलाउने प्रयास भइरहेको देखिन्छ। काङ्ग्रेसमा शेरबहादुर देउवा, नेकपा एमालेमा केपी शर्मा ओली, माओवादीमा पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीमा माधव कुमार नेपाल र झलनाथ खनाल अनि हालै पार्टीबाट पदमुक्त जसपा बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेका नेता हुन्। गुल्मीका युवा सागर ढकालले देउवालाई चुनौती दिन डडेलधुराबाट उम्मेदवारी बन्ने घोषणा गरेका छन्। बीबीसीको साझा सवाल कार्यक्रममा सहभागीको रूपमा प्रधानमन्त्री देउवालाई आक्रोशित तुल्याउने गरी प्रश्न सोधेपछि उनी चर्चामा आएका थिए। उनले हजुरबुबा पुस्तालाई आराम दिनुपर्ने अभियान चलाइरहेका छन्। त्यसको निम्ति 165वटै निर्वाचन क्षेत्रमा 40 वर्षभन्दा कम उमेरका उम्मेद्वारको खोजी भइरहेको बताएका छन्। आगामी निर्वाचनपछि 40 वर्ष नपुगेकालाई प्रधानमन्त्री बनाउने उनको समूहको अभियान छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्यलाई भने त्यसमा विश्वास छैन। उनी उमेरको मात्र युवा नहुने बताउँदै प्रश्न गर्छन्, 40 वर्ष मुनिकाले देश परिवर्तन गर्ने, माथिकाले नगर्ने कुरामा म विश्वास गर्दिन। पुराने अनुहार दोहोरिने प्रचलनप्रति दलभित्र र मतदाताहरूमा पनि असन्तुष्ट रहेको पाइन्छ, तर बलियो विकल्प देखिने गरेका छैनन्। यसपालिको निर्वाचनबाट देशमा नयाँ प्रधानमन्त्रीको अनुहार देखिने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी संघीय संसदको निर्वाचनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेससँग सिटको बार्गेनिङ गरिरहेका बेला आधा आधा कार्यकाल र सुरुको प्रधानमन्त्री दावी गरेका छन्। प्रचण्डले आगामी निर्वाचनबाट देशको नेतृत्व माओवादी केन्द्रले गर्ने दावी गर्ने बताउँदै आधा आधा कार्यकालमा सुरुको प्रधानमन्त्री प्रचण्डले पाउनुपर्ने बताएका हुन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको कार्यक्रममा बोल्दै आगामी सङ्घ र प्रदेशको निर्वाचनमा माओवादीलाई देशको बागडोरको जिम्मा लिनबाट कसैले नरोक्न सक्ने बताएका थिए। लगतै अध्यक्ष प्रचण्डले आधा आधा कार्यकालको विषयमा सहमति भइसकेको र बाँकी सुरुको प्रधानमन्त्रीको को बन्ने भन्ने बारेमा सहमति हुन नसकेको बताएका छन्। उनले सुरुको प्रधानमन्त्री माओवादीले पाउनुपर्ने दावी गर्दै आइरहेका छन्। प्रचण्डले पार्टीमा पछिल्लो समय प्रवेश गर्ने नेता र कार्यकर्ताको संख्या बढिरहेको भन्दै यसले माओवादीलाई पटक पटक पुनः सरकार सञ्चालनको एकपटक पुनः सरकार सञ्चालनको जिम्मा दिने बेला आइरहेको बताएका छन्। प्रचण्डले माओवादीकै जोडबलमा शुक्रबार संघीय संसदबाट नागरिकता विधेयक पारित हुनु पहिलो कार्यकालको प्रधानमन्त्री माओवादीकै हुने बताएका थिए। काङ्ग्रेससँग 75 सिटको बार्गेनिङ गरेको माओवादीले आधा कार्यकालको पहिलो प्रधानमन्त्री पनि सार्वजनिक रूपमै दावी गरेको छ। उनले त्यति मात्र गरेका छैनन्, नागरिकता विधेयकमा पनि छल गरेका छन्। खास गरी नागरिकता विधेयक पास हुनुमा गृहमन्त्री एवं केन्द्रीय सदस्य बालकृष्ण खाँडको अथक मेहनत भए पनि उनले आफ्नो कारणले नागरिकता विधेयक आएको बताउँदै काङ्ग्रेसभन्दा एक तह माथि हुन थालेका छन्। त्यही आधारमा आफूले आधा कार्यकालमा सुरुको प्रधानमन्त्री आफूले पाउनुपर्ने दावी गरेका हुन्। उनले तराई मधेसमा पुगेर पनि सोही कुरा दोहोऱ्याएका छन्। उनले आफ्नै कारणले नागरिकताको समस्या समाधान भएको बताएका छन्। हिजो शनिबार सर्लाहीको बागमती नगरपालिका स्थित सोल्टी बजारमा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै नागरिकताको समस्या समाधान भएको बताएका थिए। नागरिकता विधेयक पास भएपछि जनताको समस्या समाधान भयो, यसबाट म निकै उत्साहित भएको छु, प्रचण्डले भनेका थिए। शुक्रबार प्रतिनिधि सभा सरकारले पेश गरेको नागरिकता विधेयक बहुमतले पारित गरेको थियो। लामो समयदेखि विवादित बनेको उक्त विधेयक शुक्रबार पारित भएको हो। उनले मधेसका जनताको मुख्य समस्याका रूपमा रहेको नागरिकताको समस्या अब समाधान भइसकेको मधेसमा गएर दावी गरेका छन्। 6 लाखभन्दा बढी युवा नागरिकताविहीन बनेको अवस्थामा सरकारले नागरिकता विधेयक पास गराएर गाउँमा मलहमपट्टि लगाउने काम गरेको बताएका छन्। कार्यक्रममा उनले चुनावी वामपन्थी मोर्चा बनाउन कुरै छुट्टा निष्कर्षमा पुग्ने दावी गरेका छन्। दर्शकबिन, अब आउनुहोस् अर्को मुटु हल्लिने खबरतर्फ लागौँ। झापाको कञ्चन कवल गाउँपालिका 5 पाठामारीमा 3 जना किशोरी एउटै रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। पाठमारीको बेल्ले गाउँ नजिकैको सुनकोशी चिया बगानमा रहेको बयरको रुखमा झुन्डेको अवस्थामा पञ्चम गणेशकी 16 वर्षीय छोरी करिना पुवालु गणेशकी 17 वर्षीय छोरी अञ्जली र वीरबल गणेशकी 16 वर्षीय छोरी कल्पनाको शव आइतबार बिहान 7 बजे फेला परेको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ। तीनजना किशोरीहरू चिया बगानका श्रमिक थिए। आफूले काम गर्ने बगानमा उनीहरू झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। पारिवारिक स्रोतका अनुसार तीनजना शनिबार दिउँसो घुम्न भनी घरबाट हिँडेका थिए। सामूहिक आत्महत्या हुन सक्ने भन्दै अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी बसन्त पाठकले जानकारी दिएका छन्।